अनावश्यक सोच्न बन्द गर्नुहोस्, मनको आवाज सुन्नुहोस्। कहिलेकाहीँ हामी हाम्रो मनलाई थाम्न सक्दैनौँ। हाम्रो दिमागमा अनावश्यक विचारहरूले डेरा जमाउँछन्, जसले गर्दा हामीलाई तनाव, चिन्ता र अस्थिरता महसुस हुन्छ। तपाईले पनि यस्तो अनुभव गर्नुभएको होला, होइन र? खास गरी राति सुत्न खोज्दा मनभरि अनावश्यक विचारहरूले भरिन्छन्, जसले निन्द्रा नै हराउँछ। तर के तपाईलाई थाहा छ, यी अनावश्यक विचारहरूबाट छुटकारा पाएर तपाई आफ्नो जीवनलाई सहज र सफल बनाउन सक्नुहुन्छ? कल्पना गर्नुहोस्, तपाईको मन शान्त र स्थिर छ, तपाईको निर्णय क्षमतामा सुधार आएको छ र तपाई आफ्नो लक्ष्यहरूतिर दृढताका साथ अघि बढिरहनु भएको छ। कस्तो महसुस हुन्छ? आजको यस भिडियोमा हामी तपाईलाई अनावश्यक सोच्न कसरी रोक्ने र आफ्नो मनको आवाज कसरी सुन्ने भनेर बताउनेछौँ। हामी सँगै यात्रा गर्नेछौँ, जहाँ तपाईले आफ्नो मनको सच्चा आवाज सुन्न सक्नुहुन्छ र जीवनलाई नयाँ दृष्टिकोणले हेर्न सक्नुहुन्छ। आखिर तपाईको मनको आवाज नै तपाईको असली मार्गदर्शक हो। यो यात्रा रोचक र प्रेरणादायक हुनेछ, जसले तपाईलाई आफ्नो जीवनमा ठूलो परिवर्तन ल्याउन प्रेरित गर्नेछ। तसर्थ अन्त्यसम्म हामीसँगै रहनुहोस् र जान्नुहोस् कसरी अनावश्यक सोच्न बन्द गर्न आफ्नो मनको आवाज सुन्ने। अनावश्यक सोचको प्रभाव के हुन्छ? हामी सबैलाई थाहा छ, अनावश्यक सोच्नाले हाम्रो मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। यसले तनाव, चिन्ता र डिप्रेसनको जालमा पार्न सक्छ। अनावश्यक सोच्नाले हाम्रो निर्णय क्षमतामा पनि असर पार्छ, जसले गर्दा हामी जीवनमा सही निर्णय लिन सक्दैनौँ। कुनै महत्त्वपूर्ण काम गर्नुपर्दा अनावश्यक सोच्नाले हामी डराउँछौँ, जसले गर्दा हामी सो काम नगरी बस्छौँ। सम्झनुहोस्, तपाईले कुनै परियोजना पुरा गर्नुपर्नेछ, तर तपाईको मनमा विभिन्न नकारात्मक विचारहरू आउँछन्। म यो गर्न सक्दिनँ, यो असम्भव छ, अरूले के सोच्लान्, यस्ता विचारहरूले तपाईलाई अघि बढ्न रोक्छन्। परिणामस्वरूप तपाई महत्त्वपूर्ण अवसरहरू गुमाउनुहुन्छ। अनावश्यक सोच्नाले हाम्रो आत्मविश्वासमा पनि धक्का पुर्याउँछ, जसले गर्दा हामी आफ्नो क्षमतामा शङ्का गर्छौँ र आत्मसम्मान घटाउँछौँ। त्यसैले अनावश्यक सोचबाट मुक्ति पाउने उपायहरू अपनाउन आवश्यक छ। आफ्नो मानसिक स्वास्थ्यलाई सुदृढ बनाउन र जीवनका महत्त्वपूर्ण निर्णयहरू सही तरिकाले लिनका लागि अनावश्यक सोच रोक्न र आफ्नो मनको आवाज सुन्न आवश्यक छ। यसले तपाईको जीवनलाई सहज, सफल र सन्तुलित बनाउँछ। मनको आवाज सुन्नुहोस्, महत्त्व बुझ्नुहोस्। मनको आवाज भनेको के हो? मनको आवाज भनेको तपाईको आत्माको आवाज हो। यो आवाजले तपाईको वास्तविक चाहना, आवश्यकता र भावना व्यक्त गर्दछ। यो आवाज तपाईको भित्री सत्यलाई प्रकट गर्छ, जुन तपाईको सबैभन्दा गहिरो स्तरबाट आउँछ। जब तपाई आफ्नो मनको आवाज सुन्नुहुन्छ, तपाई आफ्नो असली उद्देश्य पहिल्याउन सक्नुहुन्छ। मनको आवाज सुन्नु भनेको बाहिरी दुनियाँको हल्लाबाट मुक्त भएर आफ्नै भित्री दुनियाँमा रमाउनु हो। तपाईको मनले तपाईलाई केही नयाँ काम गर्न प्रेरित गर्दछ भने त्यो तपाईको असली चाहना हो। जब तपाई आफ्नो मनको आवाजलाई महत्त्व दिनुहुन्छ, तपाई आफ्नो जीवनलाई अर्थपूर्ण र सन्तुष्ट बनाउन सक्नुहुन्छ। कहिलेकाहीँ हामी समाजको अपेक्षाहरू, अरूको सुझावहरू र बाहिरी प्रभावहरूले आफ्नै मनको आवाजलाई दबाउँछौँ। तर जब हामीले यो आवाजलाई सुन्छौँ, हामी सही मार्गमा अघि बढ्न सक्दछौँ। तपाईको मनले तपाईलाई कुन बाटोमा हिँडाउन चाहन्छ? तपाईको आत्माले के चाहन्छ? यी प्रश्नहरूको जवाफ तपाईको भित्री आवाजमा लुकेको छ। त्यसैले आफ्नो मनको आवाज सुन्नुहोस् र आफ्नो जीवनको वास्तविक उद्देश्य पहिल्याउनुहोस्। यसले तपाईलाई आत्मशान्ति र जीवनको वास्तविक सफलता दिलाउनेछ। अनावश्यक सोच्न बन्द गर्ने उपायहरू। मेडिटेसन गर्नुहोस्। मेडिटेसन मनको आवाज सुन्नका लागि एक उत्तम उपाय हो। यसले तपाईको मनलाई शान्त पार्छ र अनावश्यक विचारहरूलाई हटाउँछ। नियमित मेडिटेसनले मानसिक शान्ति र स्पष्टता ल्याउँछ। प्रत्येक दिन केही समय मेडिटेसन गर्नुहोस् र आफ्नो मनलाई शान्त राख्नुहोस्।
यो अभ्यासले तपाईको ध्यान केन्द्रित गर्ने क्षमतामा सुधार ल्याउँछ र अनावश्यक सोच्नबाट मुक्त हुन मद्दत गर्दछ। सुरुमा 10 मिनेटदेखि सुरु गर्नुहोस् र बिस्तारै बढाउँदै लैजानुहोस्। जर्नलिङ गर्नुहोस्। आफ्ना विचारहरूलाई लेख्नुहोस्। जर्नलिङले तपाईलाई आफ्नो भावनाहरूलाई स्पष्ट पार्न मद्दत गर्दछ। जब तपाईले आफ्नो विचारहरूलाई कागजमा उतार्नुहुन्छ, तपाईले अनावश्यक सोच्नलाई नियन्त्रण गर्न सक्नुहुन्छ। जर्नलिङको अभ्यासले तपाईलाई आफ्ना भावनाहरूलाई व्यवस्थापन गर्न र मनको गहिराईमा पुग्न मद्दत गर्दछ। हरेक दिन केही मिनेट समय निकालेर आफ्ना विचारहरू, भावनाहरू र अनुभवहरू लेख्नुहोस्। यसले तपाईलाई मानसिक रूपमा हल्का महसुस गराउँछ। आत्मप्रतिबिम्ब गर्नुहोस्। आफ्नो दिनचर्या र व्यवहारलाई आत्मप्रतिबिम्ब गर्नुहोस्। यसले तपाईलाई आफ्नो कमजोरी र शक्तिलाई चिन्हित गर्न मद्दत गर्दछ। तपाईले हरेक साँझ 10 मिनेट आफ्नो दिनभरिका क्रियाकलापलाई समीक्षा गर्नुहोस्। आत्मप्रतिबिम्बले तपाईलाई आफ्नो कर्महरूको विश्लेषण गर्न र भविष्यमा सुधार गर्न सक्ने उपायहरू पहिल्याउन सहयोग गर्दछ। यसले आत्मज्ञान बढाउँछ र तपाईलाई आफूलाई राम्रोसँग बुझ्न मद्दत गर्दछ। शारीरिक अभ्यास गर्नुहोस्। शारीरिक अभ्यासले तपाईको मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। व्यायामले तपाईको मस्तिष्कलाई शान्त पार्छ र तनावलाई कम गर्छ। प्रत्येक दिन केही समय शारीरिक अभ्यास गर्नुहोस्। यो अभ्यासले तपाईको शरीर र मनलाई ऊर्जा दिन्छ र मानसिक शान्ति प्रदान गर्छ। नियमित शारीरिक व्यायामले तनाव र चिन्तालाई कम गर्न मद्दत गर्दछ र तपाईको मानसिक स्थिरता बढाउँछ। सकारात्मक सोच्न सिक्नुहोस्। अनावश्यक सोच्नुको सट्टा सकारात्मक विचारहरूमा ध्यान केन्द्रित गर्नुहोस्। सकारात्मक सोचले तपाईको आत्मविश्वास बढाउँछ र मनको आवाज सुन्न मद्दत गर्दछ। जीवनका हरेक पक्षमा सकारात्मक दृष्टिकोण राख्न प्रयास गर्नुहोस्। नकारात्मक विचारहरू आउँदा तिनीहरूलाई सकारात्मक विचारहरूद्वारा प्रतिस्थापन गर्नुहोस्। यसले तपाईको मानसिक स्वास्थ्यलाई मजबुत बनाउँछ। मनन गर्नुहोस्। मनन भनेको वर्तमान क्षणमा रहनु हो। अनावश्यक सोच्नुको मुख्य कारण भविष्यको चिन्ता वा विगतको पछुतो हो। वर्तमान क्षणमा ध्यान दिनुहोस् र प्रत्येक क्षणलाई पूर्ण रूपमा बाँच्नुहोस्। मनन अभ्यासले तपाईलाई वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थित हुन मद्दत गर्दछ। यसले तपाईको मनलाई शान्त राख्छ र अनावश्यक विचारहरूबाट छुटकारा दिन्छ। हरेक दिन केही मिनेट मनन अभ्यास गर्नुहोस्। समय व्यवस्थापन गर्नुहोस्। समयको सही व्यवस्थापनले तपाईको अनावश्यक सोच्नलाई कम गर्न मद्दत गर्दछ। आफ्नो दिनचर्यालाई व्यवस्थित गर्नुहोस् र प्रत्येक कामलाई सही समय दिनुहोस्। तपाईले दिनभरिका कामहरूलाई प्राथमिकतामा राख्नुहोस् र तदनुसार समय व्यवस्थापन गर्नुहोस्। समय व्यवस्थापनले तपाईलाई महत्त्वपूर्ण कार्यहरूमा ध्यान केन्द्रित गर्न र अनावश्यक सोच्नबाट मद्दत गर्दछ। यसले तपाईको जीवनलाई सन्तुलित र प्रगतिशील बनाउँछ। मनको आवाज सुन्ने तरिका। सुन्ने अभ्यास गर्नुहोस्। आफ्नो मनलाई सुन्नुहोस्। तपाईको मनले तपाईलाई के भनिरहेको छ ध्यानपूर्वक सुन्ने अभ्यास गर्नुहोस्। तपाईले प्रत्येक दिन बिहान केही समय आफ्नो मनलाई सुन्न समय दिनुहोस्। आफ्नो मनको आवाजलाई सुन्न शान्त स्थानमा बसेर गहिरो सास लिनुहोस् र आफ्नो विचारहरूलाई स्वतन्त्र रूपमा बहन दिनुहोस्। यसले तपाईलाई तपाईको वास्तविक चाहना र भावनाहरूलाई बुझ्न मद्दत गर्दछ। नियमित रूपमा यो अभ्यास गर्ने हो भने तपाईले आफ्नो मनको आवाजलाई स्पष्ट रूपमा सुन्न सक्नुहुन्छ। आफ्नो आत्मालाई विश्वास गर्नुहोस्। तपाईको आत्मा तपाईको सच्चा मार्गदर्शक हो। आफ्नो आत्मालाई विश्वास गर्नुहोस् र तदनुसार निर्णय लिनुहोस्। कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्दा तपाईको आत्माले के भन्छ त्यो सुन्नुहोस्। आत्माको आवाजले तपाईलाई सधैँ सही मार्गमा डोर्याउँछ। जब तपाई आफ्नो आत्मालाई विश्वास गर्नुहुन्छ, तपाई आत्मविश्वास र आत्मसम्मान बढाउन सक्नुहुन्छ। निर्णय गर्दा आफ्नो मनको आवाजलाई प्राथमिकता दिनुहोस् र बाहिरी प्रभावबाट प्रभावित नहुनुहोस्। प्रकृतिसँग समय बिताउनुहोस्। प्रकृतिमा समय बिताउँदा तपाईँको मन शान्त हुन्छ र तपाईँलाई आफ्नो मनको आवाज सुन्न सजिलो हुन्छ। हरेक दिन केही समय प्रकृतिसँग बिताउनुहोस्। हरियाली, खुल्ला आकाश र प्राकृतिक सौन्दर्यले तपाईँको मनलाई शान्त पार्छ र अनावश्यक विचारहरूबाट मुक्त गर्छ। तपाईँ प्रकृतिमा हिँड्न, बगैँचामा काम गर्न वा पार्कमा बस्न सक्नुहुन्छ। प्रकृतिले तपाईँलाई आत्मसंवाद गर्न मद्दत गर्दछ र मनको आवाजलाई स्पष्ट रूपमा सुन्न प्रेरित गर्दछ। ध्यान गर्नुहोस्। ध्यानले तपाईँको मनलाई शान्त पार्छ र तपाईँलाई आफ्नो मनको आवाज सुन्न मद्दत गर्दछ। नियमित ध्यान गर्नुहोस्। ध्यानको माध्यमबाट तपाईँ आफ्नो विचारहरूलाई शान्त पार्न र आत्मसंवाद गर्न सक्षम हुनुहुन्छ। ध्यानले तपाईँको आत्मचेतनालाई जागृत गर्छ र मनको गहिराईमा पुग्न मद्दत गर्दछ। हरेक दिन केही समय ध्यानमा बिताउनुहोस् र आफ्ना भित्री भावनाहरूलाई सुन्न प्रयास गर्नुहोस्। यसले तपाईँलाई आत्मशान्ति र मानसिक स्पष्टता प्रदान गर्छ। सृजनात्मकता बन्नुहोस्। सृजनात्मक क्रियाकलापहरूमा संलग्न हुनुहोस्। यो तपाईँलाई आफ्नो मनको आवाज सुन्न मद्दत गर्दछ। तपाईँ चित्रकलामा संलग्न हुन सक्नुहुन्छ। सङ्गीत, लेखन, चित्रकला वा कुनै पनि सृजनात्मक गतिविधिले तपाईँको आत्मालाई अभिव्यक्त गर्न मद्दत गर्दछ। सृजनात्मक क्रियाकलापहरूले तपाईँको मनलाई स्वतन्त्रता दिन्छ र अनावश्यक सोच्नबाट मुक्त गर्छ। यसले तपाईँलाई आफ्ना भित्री चाहनाहरू र भावनाहरूलाई बुझ्न र स्वीकार गर्न सहयोग गर्दछ। निष्कर्ष। अनावश्यक सोच्न बन्द गरेर मनको आवाज सुन्नु तपाईँको जीवनको महत्त्वपूर्ण पक्ष हो। यसले तपाईँलाई मानसिक शान्ति, आत्मविश्वास र सफलताको बाटोमा डोर्याउँछ। हामीले प्रस्तुत गरेका उपायहरूलाई अनुकरण गरेर तपाईँ पनि अनावश्यक सोच्नबाट मुक्त हुन र आफ्नो मनको आवाज सुन्न सक्नुहुन्छ। यसबाट तपाईँको जीवनमा सकारात्मक परिवर्तन अवश्य हुनेछ। त्यसैले आजैदेखि अनावश्यक सोच्न बन्द गर्नुहोस् र मनको आवाज सुन्न सुरु गर्नुहोस्। यस भिडियोले तपाईँलाई अनावश्यक सोच्न बन्द गर्ने र आफ्नो मनको आवाज सुन्ने तरिकाहरूको बारेमा जानकारी दिएको छ। हामी आशा गर्दछौँ कि यी उपायहरू तपाईँको जीवनमा उपयोगी हुनेछन्। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।